बौद्ध सम्पदाको सांस्कृतिक नगरी काठमाडौं महानगरका नवनिर्वाचित जनप्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रिय सभागृहको हलमा आयोजित भव्य समारोहका बीच उनीहरूलाई शपथ ग्रहण गराइएको थियो। प्रमुख निर्वाचन अधिकृतबाट शपथ लिएपछि मेयर बालेन शाहले उपमेयर सुनिता डंगोल सहित सबै जनप्रतिनिधिहरूलाई शपथ ग्रहण गराएका थिए। सबैको आकर्षणको केन्द्र बनेका स्वतन्त्र उम्मेद्वार भई निर्वाचित मेयर बालेन शाहको शपथ ग्रहण कार्यक्रम कस्तो थियो त? एक रिपोर्ट। स्थानीय तह निर्वाचनमा काठमाडौं महानगरको चुनावी प्रतिस्पर्धालाई निकै चासोका साथ हेरिएको थियो। चुनावी परिणामले काठमाडौं महानगरलाई हेर्ने चासो अझै बढिरहेको छ। लौरो चुनाव चिन्हका स्वतन्त्र उम्मेद्वार र्यापर बालेन शाहले मेयर पद जित्दा यो चासो झनै बढेको हो। त्यसमा मिस नेवा भइसकेकी सुनिता डंगोलले उपमेयर जित्दा काठमाडौं महानगरलाई हेर्ने दृष्टिकोण र चासो अझ फराकिलो भइरहेको छ। वैशाख 30 गते सम्पन्न निर्वाचनले 2 सातापछि मेयरमा बालेन शाह र उपमेयरमा सुनिता डंगोललाई नेतृत्व दियो। त्यही नेतृत्वको प्रमाणपत्र वितरण र शपथ ग्रहण कार्यक्रम सोमबार भव्य समारोहका बीच काठमाडौँको मुटुमा रहेको राष्ट्रिय सभागृहमा सम्पन्न भयो। सेलिब्रेटी बालेन र सुनिता झनै सेलिब्रेटी भएका छन्। बालेन र सुनिताका समर्थकहरूले खचाखच भरिएको हलमा बालेन राष्ट्रिय पोसाक दौरा सुरुवाल अनि भातगाउँले टोपीमा उपस्थित भएका थिए भने सुनिता ढाकाको चोली र ढाकाकै सारीमा उपस्थित भएकी थिइन्। नवनिर्वाचितहरूलाई सुरुमा प्रमाणपत्र वितरण गरियो। प्रमाणपत्र वितरणपछि नवनिर्वाचितहरूलाई शपथ ग्रहण गराइयो। कालो चस्मा बालेनको पहिचान नै भइहाल्यो। शपथ ग्रहण कार्यक्रममा पनि बालेनले चस्मालाई छाडेनन्। शपथ ग्रहण कार्यक्रममा बालेनकी पत्नी सबिना काफ्ले पनि साथमा नै थिइन्। खचाखच भरिएको हलमा प्रमुख निर्वाचन अधिकृत राजकुमार खतेौडाले नवनिर्वाचित मेयर बालेन शाहलाई यसरी शपथ ग्रहण गराए।
म बालेन शाह
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर, देश र जनताको नाममा
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला
काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको
काठमाडौँ महानगरपालिकाको
नगर कार्यपालिकाको
नगर कार्यपालिकाको प्रमुख पदको कामकाज
प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
इन्जिनियर मेयर बालेन शपथ ग्रहणको समयमा पनि निकै सजग र तयारीका साथ पुगेको देखिन्थ्यो। राष्ट्रिय पोसाकमा सजिएका उनले शपथ ग्रहण गर्दा नेपाली भाषामा लिए। काठमाडौँका मतदातालाई बुझेका बालेनले नेपाली भाषामा लिएको शपथ लगतै नेपाल भाषामा पनि लिए।
नमस्कार, ज्वजलपा। शपथ कायाच्वना कि नेपाः व नेपाःमिया हितय् दुगु लिसे नेपाः संविधानप्रति पूर्ण रूपं वफादार जुया येँ महानगरपालिका मेयर पदया प्रचलित कानुनयात आत्मसात यानाः नेपाः व नेपाःमियात नुगलय् तयाः सुनापन मग्यासे सकलसित सम्मानपूर्वक भावना तयाः व सुनापन पूर्वाग्रह मतसे स्वनिगःया विकासया निंतिं सदां दत्तचित्त जुया ज्या याना वनेगु जि बालेन शाह थ्व वचन बियाच्वना। धन्यवाद।
प्रमुख निर्वाचन अधिकृतबाट आफूले शपथ लिएपछि मेयर बालेनले उपमेयर सुनितालाई शपथ ग्रहण गराए। बालेनले नेपाली भाषामा शपथ ग्रहण गराउँदा उपमेयर डंगोलले नेपाल भाषामा शपथ ग्रहण गरेकी थिइन्।
म
जि सुनिता डंगोल
मुलुक र जनताप्रति
मुलुक व जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार जुया
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक पाफेके
ईश्वर, देश र जनताको नाममा
ईश्वर देव व जनताया नामय् शपथ काये कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र
नेपालया राजकीय सत्ता व सार्वभौम सत्ता
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनता निहित जुइगु
नेपालको संविधानप्रति
नेपालया संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार जुया येँ महानगर कार्यपालिकाया उपप्रमुख पदया पाखें
काठमाडौँ जिल्ला पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनया अधीनय् च्वना
मुलुक र जनताको सोझो चिताई
मुलुक व जनताया भिं मनतुना
कसैको डर नमानी
सुयां पाखे मग्यासे पक्षपात मयासे
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा मभिंगु भावना मकासे
पदीय गोपनीयता कायम राखी
पदया गोपनीयता कायम यासे
इमान्दारीका साथ गर्नेछु।
इमानदारी कथं याये।
Thank you so much. धन्यवाद।
उपमेयरलाई शपथ ग्रहण गराएपछि मेयर शाहले वडाध्यक्ष र त्यसपछि सदस्यहरूलाई शपथ ग्रहण गराएका थिए। प्रमाणपत्र लिएपछि र शपथ ग्रहण गरेपछि हल एकाएक समर्थकहरूका बीच प्रमाणपत्र लिई मालामा सजिएका नवनिर्वाचितहरूले भरिएको जस्तै देखिन्थ्यो। शपथ ग्रहण हुँदा र त्यसपछि पनि हलमा आकर्षणको केन्द्र स्वतन्त्र विजयी मेयर बालेन शाह नै थिए। उनले त्यहाँ माला र खादा लगाउन मानेनन्। त्यसका बावजुद एक समर्थकले बालेनलाई राष्ट्रिय झण्डा ओढाइदिए भने एक अर्का समर्थकले न्यानो अङ्कमाल गर्न भ्याएकी थिइन्। क्यामेरामा रोबिन शाह र रिपोर्टर संगीता घिमिरेको सहयोगमा न्युज डेस्क, बाेधि टेलिभिजन।